दर्शकवृन्द नमस्कार, म सुनिल तामाङ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ बिन्दास नेपाल। बिन्दास नेपालमा म आज एक्सक्लुसिभ रिपोर्टिङ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। अहिले म काँडाघारीको नयाँ टाउन प्लानिङमा बर्सातको कारण सानो खरे खोला बढेर खोला छेउछाउका अधिकांश बस्तीहरू डुबानमा परेको र केही बस्तीहरू जोखिममा रहेको कुरा हामीलाई जानकारीमा आएपश्चात हाम्रो टिम स्थलगत रिपोर्टिङका लागि आएका छौँ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुनेछ यति बेला बर्सातको कारण काठमाडौँको खोला छेउछाउका अधिकांश बस्तीहरू डुबानमा परेको र केही बस्तीहरू जोखिममा परेको छ। त्यसैगरी कागेश्वरी मनोहरा खोला पनि बढेर काँडाघारी नयाँ टाउन प्लानिङ खोला वरिपरिको बस्तीहरू पनि जोखिममा रहेको छ र जोखिममा परेका बस्तीहरू तत्काल सार्नका निम्ति यहाँका पुलिस प्रशासनले भनिसकेका छन्। अनि यहाँ त पानी पस्ने सम्भावना कतिको छ यहाँ?
पानी त अब त्यति खासै त छैन, ठिक ठिकै छ भन्छ।
अनि यो त पानी निरन्तर परिराख्यो भने त पानी छिर्ने है। के छ यहाँ यता पुलिसहरूले के भनेको छ?
पुलिसहरूले चाहिँ उता सर्नु भन्दै हुनुहुन्थ्यो।
कता सर्ने रे सर्न चाहिँ?
अब खोइ थाहै भएन त।
तर यहाँ चाहिँ नबस्नु भनेको छ भन्न चाहिँ?
हजुर।
अनि के छ तपाईँहरूको सर्ने सुरसार छ कि?
अब खासै ठुलो आउँदैन होला बाढी पनि
तर यो खोला त पहिला सानो थियो नि है?
हजुर।
सानो खोला थियो, यो पानी परेपछि यत्रो ठुलो भएको छ नि यो खोला होइन? अब अझै 3-4 दिन कन्टिन्यू पऱ्यो भने त यो पनि नाग्छ होला नि।
नाग्छ होला।
होइन, यो पनि नाग्छ होला। यो नाग्यो भने त यहाँ पसिहाल्छ। यहाँ अनि पुलिसहरूले जस्तै अब तपाईँहरूलाई यही ठाउँमा चाहिँ सर्नु भनेर चाहिँ निश्चित ठाउँहरू तोक्नु भएको छ छैन है? मतलब यो मात्र यहाँ नबस्नु मात्रै भन्नुभएको छ?
हजुर।
दर्शकवृन्द, बर्सातको समयमा खोला छेउछाउका बस्तीहरू जोखिमयुक्त रहेकोले खोला छेउछाउका बस्तीमा रहेकाहरू सचेत भएर बस्नुहोला।